फुल मात्र भए हुन्छ, मलाई केही छैन।
यसपालि जित्नुपर्छ है।
हस् हस्, काम गर्ने जसरी पनि यसपालि काम गर्न खोज्छु म, केही गर्छु भन्ने छ। हस् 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 हस्। नमस्ते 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 नमस्ते। हस् हस्, धन्यवाद। फेरि आउँछु है। ठिक छ, सन्चै हुनुहुन्छ? हस् हस्, आउँछु नि फेरि। हस् हस् हस्, धन्यवाद। फेरि आउँछु म है। हस् हस् हस्, धेरै धन्यवाद। हस्, धन्यवाद। घन्टी है यसपटक है। ठिक छ नि, मन दह्रो बनाउनु भएको छ नि। हस् हस् हस्, धन्यवाद। पहिला पनि यहाँहरूले जिताउनु भएको हो, अब पनि यहाँहरूले जिताउनुहुन्छ भन्ने विश्वास छ मलाई है। वृद्ध वृद्ध उमेरमा पुग्नुभएका बाआमाले चोखो मनबाट दिएको आशिष खेर जाँदैन भन्ने कुरामा मलाई पनि विश्वास छ। म अझै पनि त्यही विश्वासमा रहेको छु। त्योभन्दा ठुलो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु, इमानको विश्वास। त्यही इमान्दारी बोकेर म चितवन आएको हुँ। मसँग सत्य र इमान बाहेक के पनि बाँकी छैन। म टाट पल्टिएको मान्छे हुँ, तर सत्य र निष्ठा मेरो शरीरबाट, मेरो मस्तिष्कबाट, मेरो मनबाट, मबाट, मेरो जीवनबाट कसैले थुन्न पनि सक्दैन, खोज्न पनि सक्दैन, मार्न पनि सक्दैन। म त्यति सम्पत्ति बोकेर हिँडेको छु। मलाई त्यति भए पुग्छ भन्ने। यहाँ धेरै समस्याहरूको बारेमा मैले सार्वजनिक सुनवाईमा कुरा गर्दै आएको छु। आज भोट माग्ने बेलामा यो कुरा गर्यो नभन्नु होला। म राज्यले झन्डै 1-1.5 वर्ष 2 वर्षै मुद्दा मामिलामा झेलाउँदाखेरि पनि आफ्नो निर्वाचन क्षेत्रमा 3 पटक सार्वजनिक सुनवाई गरेर तपाईँहरूको प्रश्नको सामना गर्दै आएको मान्छे हुँ। म नागरिकको प्रश्न हरेक चोक चौतारोमा, जहाँ पनि छु, बस पार्कमा होस्, चिया पसलमा होस्, म सधैँ जवाफ दिएर हिँडिरहेको हुन्छु। सधैँ म नागरिकका जिज्ञासाहरूलाई शान्त गर्दै उहाँहरूका कुराहरूलाई भन्दै हिँडिरहेको मान्छे हुँ। मेरो लागि नौलो होइन। म भोट माग्दा मात्र नागरिकलाई भेट्ने त्यस्तो नेता बन्न पनि चाहन्न, म त्यस्तो मानिस होइन भन्ने कुरा यहाँहरूले देखि पनि रहनु भएको छ। संयोगले यो भोट माग्ने बेला आएको छ। भोटसँगै चितवनले न्याय पनि दिन्छ भन्नेमा म विश्वस्त छु। यसपटक भोट मात्र होइन, न्यायको लागि पनि एउटा छुट्याउनु पर्नेछ मन। त्यसैले साथीहरू, म तपाईँहरूलाई यति कुरा बताउँछु। यहाँ कतिपय भूमिहीनहरूको समस्याको बारेमा पनि कुराकानी आएको छ, कसैले आशंका पनि व्यक्त गर्नुभएको छ। मैले तपाईँहरूलाई प्रश्न भनेको छु, झुटा आश्वासन, झुटा बाचा त्यो मेरो रगतमा नभएको कुरा हो, मेरो हृदयमा नभएको कुरा हो। यो समस्यालाई समाधान गर्नको निमित्त कानुनी ढङ्गले, कानुनमा चाहिँ कुनै समस्या परेको रहेछ, व्यवहारिक रूपमा एउटा छ तर कानुनले अडचन गरेको छ र वास्तविक भूमिहीन मान्छेको अधिकार खोसिएको रहेछ भने त्यो अधिकार प्राप्त भएरै छोड्छौँ हामी, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। यहाँ कसैले कुनै पार्टीले अब तिमीहरूलाई आयो भने उठाउँछ, डोजर लाउँछ भनेर भन्छ। डोजर त तपाईँहरूको सपनामाथि उनीहरूले 35-34 वर्ष लगाए, अब के लाउने डोजर? कसले लाउने डोजर? योभन्दा ठुलो डोजर के? छोरा नाति रुँदै रुँदै देश छोडेर झोला बोकेर हिँडेका छन्, पसिना बगाएका छन्, योभन्दा ठुलो डोजर छ? छैन। योभन्दा ठुलो डोजर त 34 वर्ष लगाए, सिङ्गो देशलाई डोजर लगाए। डोजरको कुरो होइन, कुरो कानुनको, न्यायको, अधिकारको। कानुन, न्याय, अधिकार, त्यसका लागि लड्ने तपाईँले होइन, नेताले लड्ने हो। तपाईँले भोट दिने हो, लड्ने हामीले हो। सामर्थ्य पुर्याउँछ। हिजो पनि लडेकै हो, 21 सिट हुँदाखेरि पनि लडेकै हो, एक्लै पनि लड्छु भनेर हिँडेकै हो, हिजो पनि लडेकै हो, अब पनि लड्ने हो। त्यसले गर्दा तिमीहरूलाई यसो गर्छ, यसले यसो गर्छ, यिनीहरू पपुलिस्ट हुन्, भत्काउँछ, लडाउँछ, दिँदैन, यस्ता बेकार र वाहियातका कुराहरू सुन्न केही पनि जरुरी छैन। तपाईँलाई दुईटा कान दिएको छ, सुन्नुहोस्, अर्को कान।